8 अरब भनेको छ, हामी त 21 अरब 28 अरब
ए बुझ्यो त बुझ्यो। मेरा होइन रकम हो नि, होइन दुनियाँले सुन्ने गरी भन्नु न,
यो निर्णय हामीले अन्तमा गर्न
एउटै
सुन्ने गरी भन्नुहोस्।
खोजेको, अर्को निर्णय गर्न
सुटमा हामी 21 अर्ब 88 करोड
हो हो हो
खोजेको
तर एउटै शब्द लेखौँ न, के
ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
उद्देश्य के छ?
अब तपाईँ पछि जाउँला होइन, पहिले 21 अर्ब
ए पछि गर्ने कारवाही चाहिँ अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
होइन, तपाईँको उद्देश्य के छ?
होइन, उहाँ त्रिविक्रम दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
एकछिन न, ए त्यही त, ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन त?
होइन, यस्ता
ए बाबा
सारे चोर।
कुतर्क नगर्नु। जनता जान्ने छ अहिले। तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोजेको तपाईँ बिचौलिया व्यवसाय मैत्री समय लिने फेरि बिचौलिया
कुरै त्यही हो। हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको
कुलमानको
बुझेँ।
व्यवसायलाई चाहिँ।
विषय लिएर अहिले लेखा समितिमा पुरै झगडा गर्दैछन् क्या।
अर्को एउटा उहाँले बोल्नु दाइको बोल्नु।
मैले अघि नै पनि आग्रह गरेको थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन।
एमाले र काङ्ग्रेसका नेताहरूले कुलमान घिसिङलाई कारबाही गर्नुपर्छ भन्ने एकापट्टि माओवादी र रासपाका नेता सांसदहरूले चाहिँ कुलमान घिसिङलाई कारबाही गर्नुहुन्न भन्ने विषयमा चाहिँ झगडा हुँदैछ यहाँनिर।
त्यसमा त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही हो, एजेन्डा दियो हो, त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 कति भएका दिने त्यो अनुसार गर्नुपर्छ गर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको कुरा हो।
एमाले र काङ्ग्रेसका नेताहरूले, विशेष गरेर एमालेको नेता, एमालेकै प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले कुलमान घिसिङलाई खेद्दो खन्दैछ क्या, खेद्दो खेद्दो खेद्दो।
दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपुरो कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोधौँ, त्यो चाहिँ आपत्ति भएन।
कुलमान घिसिङलाई कसरी हुन्छ, फसाएर हुन्छ कि होइन, के गरेर हुन्छ, कुलमान घिसिङलाई कारवाही गरेर हुन्छ कि के गरेर हुन्छ, भ्रष्टाचारको मुद्दा लाएर हुन्छ, के गरेर हुन्छ, हटाउनै मात्रै कोसिस गरिरहेको छ है गाइस।
अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो?
म चाहिँ त्यही बुझ्छु।